नमस्ते हजुरहरूलाई, मेरो युट्युब च्यानल BD फल्कमा हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूलाई पर्सनल प्यान नम्बरको लागि हामीले कसरी एप्लाई गर्ने भन्ने कुराको ज्ञान दिन गइरहेको छु। सम्पूर्णले पुरा भिडियो हेरिदिनु होला र यस्तै यस्तै ज्ञानगुणका कुराका लागि यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई एक क्लिक गरिदिनु होला। ल अब हामी सुरु गर्छौँ। हामी कम्प्युटरमा जाने, कम्प्युटरको कुनै पनि ब्राउजरमा जाने। ल म फायरफक्समा गइरहेको छु, मोजिला फायरफक्समा। यसमा हामीले सर्च गर्ने ird.gov.np भनेर सर्च गर्ने। हामीले यस्तो खालको इन्टरफेस देख्न सक्छौँ। त्यहाँनिर लोडिङ भइरहेछ, नेट अलिक स्लो भएको कारणले। ल अब यहाँ यस्तो आइसकेपछि हामीले ट्याक्स पेयर पोर्टल भन्ने देख्न सक्छौँ। यहाँनिर यहाँ क्लिक गर्ने, लोडिङ भइरहेछ। ल अब यस्तो खालको इन्टरफेस आइसकेपछि हामीले रजिस्ट्रेसन भन्ने ठाउँमा क्लिक गरेर एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्ने र त्यहाँनिर हामीले अब income tax, VAT, excise with holder PAN भनेको छ। त्यहाँ हामीले पर्सनल प्यानमा क्लिक गरेको छ, गरिरहेछ। र यसको लागि हामीले यहाँ युजर नेम जे पनि हाल्न सक्नुहुन्छ आफूले। मैले BD आफ्नो नाम हाल्ने युजर नेममा, पासवर्ड एउटा राख्ने, जे पनि राख्न सक्नुहुन्छ। फेरि पासवर्ड हाल्ने, कन्ट्याक्ट नम्बर राख्ने, इमेल नम्बर पनि राख्ने। पछि इमेलमा पनि हाम्रो पठाउन सक्छ हाम्रो प्यान नम्बर, नत्र इमेल नराख्दा पनि हुन्छ। अनि आइआरओ हाम्रो नजिकैको राजस्व कार्यालय कहाँको हो, हाम्रो राजस्व यहाँ झापाको हाम्रो भद्रपुर रहेको छ। र यहाँ क्लिक गर्ने, इमेल एड्रेस राख्ने एउटा यहाँनिर। ल अब यहाँनिर अन्तर्राष्ट्रिय राजस्व कार्यालय भद्रपुरमा क्लिक गरेर ओके थिच्ने, दर्ता हुनेछ भनेर भन्छ, ओके यस थिच्ने। ल सबमिसन नम्बर आइसक्यो, सबमिसन नम्बर हामीले टिपेर राख्नुपर्ने हुन्छ र कन्टिन्यूमा थिच्ने। र यहाँ कन्टिन्यूमा थिचेर हामीले आफ्नो नाम, पहिलो नाम के हो, नाम लेख्ने, मिडल छ भने मिडल, बिचको नाम छ भने बिचको लेख्ने, लास्ट नेम छ भने थरी लेख्ने, अनि हाम्रो अङ्ग्रेजीमा यही नामलाई भर्ने, अनि हजुरहरू यहाँ जन्ममिति हाल्ने, विक्रमसम्म जन्ममिति, लिङ्ग पुरुष हुनुहुन्छ भने पुरुषमा क्लिक गर्ने र महिला हुनुहुन्छ भने महिलामा क्लिक गर्ने। र अब हाम्रो यहाँनिर हाम्रो फोटो छान्नुपर्ने हुन्छ, फोटो राख्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने, यहाँनिर फोटो आउँछ, फोटो थिच्ने। यहाँ बासिन्दा त हजुरहरू कहाँको बासिन्दा, ल यहाँनिर हाम्रो अब छान्नुहोस्, हाम्रो रेसिडेन्ट भनेको नन रेसिडेन्ट भनेको गैर बासिन्दा र हामी सबै रेसिडेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। ल रेसिडेन्टमा हामीले क्लिक गर्ने, यहाँनिर हाम्रो फोटो राख्नुपर्ने हुन्छ। फोटो अब छानेर आफूले फोटो राख्ने आफ्नो फोटो। अनि यहाँनिर हामीले सिटिजनसिपबाट भर्ने हो भने सिटिजनसिप नागरिकता चाहियो, यहाँ पासपोर्ट चाहियो। न हामीले एउटा कुनै राख्दा पनि हुन्छ। यसको लागि यहाँनिर क्लिक अपलोड डकुमेन्ट भन्नेमा क्लिक गर्ने। यहाँ परिचय पत्रको नम्बर लेखेको हुन्छ, नम्बर क्लिक गर्ने। जारी गर्ने कार्यालय कहाँबाट बनाउनु भएको तपाईँले, हाम्रो झापाको कार्यालय भनेको आन्तरिक राजस्व कार्यालय झापा। जारी गर्ने कार्यालयको स्थान कहाँ हो, यो जारी गरेको मिति नागरिकताको पछिपट्टि हुन्छ। र यसमा हामीले नागरिकताको फाइल PDF बनाएर राख्ने। अनि यहाँनिर यसरी मैले एउटा राखेको छु, त्यस्तै गरी ओपन गरिदिने, यहाँनिर बस्छ र यसलाई फेरि हामीले ओके भनेर सेभ गरिदिनुपर्छ। मैले अरू यहाँनिर नभरेको कारणले मैले ओके गरिनँ, हजुरहरू ओके गरिदिनु। र अब हाम्रो रिलेटिभ पारिवारिक नाता छान्नुहोस्, कसको लागि छान्ने, आफ्नो बाजे बुवाको राख्नुभयो भने राम्रो हुन्छ। बुवाको पनि प्यान नम्बर छ भने प्यान नम्बर राख्ने, छैन भने नराख्दा हुन्छ। बुबाको पहिलो नाम, बिचको नाम, थरी, अङ्ग्रेजीमा पनि पहिलो नाम, बिचको नाम, थरी, सम्पर्क नम्बर कति हो बुवाको राख्ने, र नागरिकता नम्बर कति हो नागरिकता नम्बर राख्ने। अब यहाँनिर हामीले यहाँनिर देखाउँछ, यहाँनिर देखाइसक्छ यति भरेपछि। अब फेरि हामीले इन्कम, सोर्सेस अफ इन्कम के हो, तपाईँ रोजगारी, आफ्नो रोजगारी गर्नुहुन्छ कि लगानी केही गर्नुभएको छ, बिजनेस व्यवसाय छ कि, यसमा क्लिक गरिदिने। प्रमाणपत्र नम्बर कति छ त्यसको, प्रोफेसनलको प्रमाणपत्र कुनै नम्बरहरू तपाईँले छ भने गर्दैन, तर नराख्दा पनि हुन्छ। पेसाको प्रकार के हो भनेर राख्ने, यहाँनिर पेसाको उपप्रकार के हो भनेर यहाँ राख्ने। ल अब ठेगाना भर्दा अनिवार्य रूपमा भर्नुपर्ने, यस्तो यो जुन स्टार लगाएको छ त्यो अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। हाम्रो तपाईँको महानगरपालिका हो कि उपमहानगरपालिकाको नगरपालिका हो कि गाउँपालिका हो कि भनेर भर्नुपर्ने हुन्छ। यहाँ जिल्ला पहिला भर्नुपर्ने हुन्छ, कुन जिल्ला हो। अब हाम्रो यहाँ झापा थिच्ने बित्तिकै यहाँ झापाका गाउँपालिकामा छ भने गाउँपालिका, नगरपालिका हो भने नगरपालिका, यहाँ देखाउँछ कुन कुन छन् भनेर। यहाँ क्लिक गर्ने, टोल, तपाईँको टोलको नाम गर्ने, वार्ड नम्बर कति हो, इमेल एड्रेस, इमेल छ भने राख्ने, मोबाइल नम्बर राख्नै पर्छ। अनि घर नम्बर छ भने यता घर नम्बर पनि भर्नुहोस्, टेलिफोन नम्बर छ भने टेलिफोन नम्बर भर्नुहोस्। स्थायी ठेगाना र अस्थायी ठेगाना एउटै छ भने हजुरले यहाँ क्लिक गर्नुभयो भने माथि जे छ त्यो आइहाल्छ। अनि यदि ठेगानाभन्दा फरक भए मात्र भर्नु होला, स्थायी ठेगानाभन्दा फरक छ भने यहाँ भर्नुपर्ने हुन्छ। त्यही हजुरहरू त्यहीँ बस्नुहुन्छ भने यहीलाई क्लिक गर्ने, नभए फरक ठेगाना छ भने यस भर्नुहोला। यो पनि यो गरेपछि ब्याङ्कमा हजुरको खाता छ भने खाता कुन ब्याङ्कमा छ, खाता नम्बर कुन छ र ब्रान्च कहाँको हो भनेर पनि भर्न सक्नुहुन्छ। यदि छैन भने हजुरहरू नभर्दा पनि हुन्छ। अस्थायी ठेगाना, स्थायी ठेगाना माने अस्थायी ठेगानामै पर्मानेन्ट एड्रेस त हजुरहरूको जुन छ त्यही गर्ने। यहाँ हाम्रो यहाँनिर यसो गर्ने, यसलाई हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। यो भरिसकेपछि प्रिन्टमा थिचेर हामीले यो जे आउँछ यो भरिसकेको डकुमेन्टलाई प्रिन्ट गरेर एक प्रति हामीले निकाल्नुपर्ने हुन्छ र यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि सबमिट गर्ने अप्सन हुन्छ, यो सबमिट गरेर ओके गरिदिने। सबमिट भइसकेपछि हामीले आन्तरिक राजस्व कार्यालय जुन भर्नुभएको छ, भर्दाखेरि जुन आन्तरिक जहाँको आन्तरिक राजस्व कार्यालयमा भर्नुभएको छ त्यहाँ गएर हजुरले भेरिफाई गराएर आफ्नो पान नम्बर लिएर आउन सक्नुहुनेछ। हस् त आजको लागि धन्यवाद। फेरि यस्तै ज्ञानका कुराको लागि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई क्लिक गरेर आफ्नो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।